हिलिङ चाहिँ सुन्दा एकदम सजिलो छ, तर बुझ्न चाहिँ एकदमै गहिरो बुझ्नुपर्ने विषय हो यो चाहिँ। यो चाहिँ सबैभन्दा वर्ल्डकै सबैभन्दा पुरानो चिकित्सा पद्धति रहेछ, प्राचीन प्राकृतिक चिकित्सा पद्धति भनेर बुझ्नु पर्यो। पहिला बुझ्दाखेरि चाहिँ सौर्यमण्डलको उत्पत्तिसँगै साउन्ड हिलिङको पनि सुरुवात भएको भन्ने एउटा मान्यता छ। जसरी सूर्यमा पनि ध्वनिको एउटा कम्पन छ, त्यसै गरी यो साउन्ड हिलिङमा पनि कम्पन हुन्छ। अब हिलिङ के हो भनेर बुझ्न जरुरी छ भने एउटा सातवटा हाम्रो तत्त्वहरूबाट बनेको बल हुन्छ, त्यसमा चाहिँ 7 एलिमेन्ट्सहरू मिसेर बनेको बल हुन्छ। त्यसको साउन्डबाट चाहिँ कम्पनबाट चाहिँ शरीरको उपचार गर्ने हो।
हजुर
अब एकचोटि हामीले लट्ठीले डोमेस्टिकले हामी भाँडाको प्रयोग गर्छौँ, त्यो भाँडामा एकचोटि निस्केको त्यो आवाज चाहिँ लामो समयसम्म त्यसको कम्पन आउँछ। त्यो लामो समयसम्म आएको कम्पनले चाहिँ शरीरलाई भाइब्रेट दिन्छ। भाइब्रेटबाट चाहिँ शरीरको उपचार गर्ने हो। उपचार पनि कस्तो हुन्छ भने दुई थरी हुन्छ, एउटा मानसिक उपचार हुन्छ, एउटा शारीरिक उपचार हुन्छ।
हजुर हजुर
मूलाधार चक्र चाहिँ पृथ्वी तत्त्वसँग सम्बन्धित छ कि।
के
पृथ्वी तत्त्व भन्ने बित्तिकै ठोस हो, यहाँले बुझिसक्नुभयो। हामी चाहिँ माटोसँग सम्बन्धित छ भन्नु पर्यो। माटो शरीरलाई कति आवश्यक रहेछ त्यहाँ बुझ्न पर्यो। अब पृथ्वी तत्त्वमा के के पर्यो भने के अरे हाम्रो मूलाधार चक्रमा के के पर्छ भने हाम्रो खुट्टाहरू पर्यो, हाम्रा हातहरू पर्न गए होइन, हाम्रो मुखहरू पनि पर्छ त्यसमा।
ओके,
अब हाम्रो प्राइभेट पार्टहरू पर्छन्, मलद्वारहरू भयो, ती सबै के पर्छ भने मूलाधार चक्रमा पर्छ। तिनीहरूको ब्यालेन्स बिग्रिँदा हुने समस्याहरू त सामान्य यहाँले अट्कल लगाइसक्नुभयो होला होइन।
हो एकदमै
त्यसको ब्यालेन्स मिलाउनको लागि गर्ने नै थेरापी हो। अनाहत चक्र चाहिँ हृदय मनसँग सम्बन्धित छ, जुन चाहिँ वायुसँग सम्बन्धित पनि छ। अब वायु भन्ने बित्तिकै बुझिहाल्नु भयो होला, मन हाम्रो कन्ट्रोलमा छैन।
हजुर,
अघि पनि भनेको थिएँ, मनको गति यति धेरै स्पिडमा छ कि हामीले अहिलेसम्म मापन गर्न सकेका छैनौँ।
छैन
अब म अहिले यहाँ तपाईँसँग बोल्दैछु, मेरो मन अन्त पनि जान सक्छ नि त, हजुरको पनि अन्त गइरहेको हुनसक्छ होइन।
सक्छ एकदमै डेफिनेटली। हो
हामी यहाँ नहुन सक्छौँ, हाम्रो शरीर यहाँ छ तर मन त धेरै ठाउँमा पुगेको हुनसक्छ। जब मैले त्यहाँबाट आइसकेपछि जुन मेरो निन्द्रा भयो, मेरो दैनिकी भनौँ न बिहानको सुरुवात हुन थाल्यो, त्यसले चाहिँ मलाई म एकदम मोटिभेट भएँ कि यो त साँच्चीकै म मेरै लागि बनेको कुरा रहेछ, यो मैले गर्नै पर्ने रहेछ, मैले बुझ्नै पर्ने रहेछ भनेर त्यसपछि चाहिँ मैले अध्ययन सुरु गरेँ हो।
हजुर,
अनि अब यो अध्ययन गरिसकेपछि कस्तो भयो भने यसको बारेमा चाहिँ भन्नै पर्छ, अरू कुरा सबैले सबैले बुझ्छ भन्ने छैन नि त, बुझे पनि बुझ्नुहुन्छ, नबुझे पनि बुझ्नुहुन्न, तर म चाहिँ कोसिस चाहिँ गर्छु भनेर मैले चाहिँ यसलाई कन्टिन्यू गरेँ हो कि।
छैन छैन एकदमै लागि पर्नुभयो।
त्यसपछि चाहिँ म कन्टिन्यू गरेँ हो। पछिल्लो समय देखिएको सबैभन्दा ठुलो समस्या नै हो, जस्तो पब्लिक फिगरहरू जो हुनुहुन्छ नि उहाँ एकदम ठुलो डिप्रेसनमा हुनुहुन्छ, एन्जाइटीमा हुनुहुन्छ, तर उहाँले भन्न सक्नुहुन्न कि।
ओ हुन्छ, तर उहाँहरूको हो
सामान्य मान्छे अहिले हेर्नु, सामान्य गाउँघरको मान्छे जस्तो खुसी अहिले हामी छैनौँ कि।
बिहान कमायो बेलुका एकछिन दुई छाक खाने मान्छेलाई भोलि केही प्रब्लम छैन,
बिहान कमाएर उहाँहरूलाई समस्या, उहाँहरूले धेरै सोच्नुहुन्न, उहाँहरूलाई आत्महत्याको सोच पनि आउँदैन, धेरै महत्त्वकाङ्क्षी पनि हुनुहुन्न, हामी जस्तो महत्त्वकाङ्क्षी उहाँहरू हुनुहुन्न कि।
त्यसो पनि हुँदैन। ओ नमस्कार, फरक लेन्सबाट संसार हेर्ने एकमात्र कार्यक्रम नखुलेका आँखा, नखुलेका आँखामा यहाँलाई स्वागत छ। आज पनि एउटा विषयवस्तु लिएर उपस्थित भइसकेको छु म दिपा। पछिल्लो समय मान्छेहरूमा एकदमै डिप्रेसन, एन्जाइटीहरू एकदमै देखिरहेको छ। तपाईँ हाम्रै घरमा हामी स्वयंलाई पनि हुनसक्छ, हामीले थाहा नपाएको पनि हुनसक्छ। तर यो किन हुन्छ, के कारणले हुन्छ, यसका उपचार पद्धतिहरू कसरी गर्न सकिन्छ भन्ने यस्तै यस्तै कुराहरूमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यसको उपचार पद्धतिमा एउटा साउन्डले पनि कति फरक पार्छ भन्ने कुराहरूमा चाहिँ आज हामीले कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग कुराकानी गर्नको लागि हिलर श्री वालेश्वरी देवी हुनुहुन्छ। उहाँसँग हामी आज हिलिङ के हो, हिलिङ किन आवश्यक छ हामीलाई र यसले उपचार पद्धति कसरी गर्न सकिन्छ, एउटा बिरामी मान्छेलाई हामीले यसलाई उपचारको रूपमा कसरी प्रयोग गर्न सकिन्छ भनेर कुराकानी गर्नेछौँ। उहाँ विगत 4 वर्षदेखि यसैमा निरन्तर अध्ययन र प्र्याक्टिसमा लागिरहनु भएको छ र 300 भन्दा बढी बिरामीहरूको उपचार पनि गर्नुभएको छ, स्वदेशमा मात्र नभएर विदेशमा गएर पनि। उहाँसँग चर्चा गर्नेछौँ यही विषयवस्तुमा। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार म्याम।
नमस्कार, जय श्रीराम।
जय श्रीराम। आराम हुनुहुन्छ?
हजुर एकदम आराम छु। हजुरलाई?
एकदम ठिकठाक छ। अनि कस्तो चलिरहेछ दिनचर्या? पछिल्लो समय कता कता व्यस्त हुनुहुन्छ? धेरै देखिरहेको छु, यसो न्युजहरूमा पनि देखिरहेको छु, बाहिरतिरको प्रोग्रामहरूमा चाहिँ बढी आबद्ध हुनुभएको छ, नेपालमा मात्र नभएर विदेशमा पनि तपाईँको यो हिलिङ पद्धतिका उपचारहरूमा लागिरहनु भएको छ।
हजुर
कस्तो छ
अहिले पछिल्लो समय चाहिँ थोरै व्यस्तता चाहिँ बढेको छ। अब हिलिङकै कारणले भन्नु पर्यो, धेरैजनाले सोधीखोजी पनि गरिराख्नु भएको छ यति बेला। मैले सुरुवात गर्ने बेलामा त्यति धेरैजनालाई थाहा पनि थिएन यो हिलिङ भनेर। अहिले पछिल्लो समय चाहिँ साउन्ड थेरापी के हो, हिलिङ के हो, यसको कामहरू के हो, यसले चाहिँ कसरी शरीरमा यसको चाहिँ प्रयोग कसरी हुँदो रहेछ भनेर धेरैजनाले सोधीखोजी गरिदिँदाखेरि चाहिँ खुसी पनि छु र त्यसमा व्यस्तता पनि बढिरहेछ अहिले चाहिँ।
है?
अहिले निकै कुरा तपाईँले अहिले भर्खरै भनिहाल्नुभयो। पछिल्लो समय धेरै मान्छेहरू अब त्यसैमा हामी विषयवस्तुमै केन्द्रित हौँ, पछि तपाईँका व्यक्तिगत कुराहरू त पछाडि गरौँला नि, मलाई चाहिँ अलिकता जान्न मन लाग्यो। यो हिलिङ भन्ने बित्तिकै मान्छेले के बुझ्नुपर्ने रहेछ, के हो त खासै वास्तवमा हामीले थाहा नहुन सक्छ नि त, हामी कतिलाई थाहा नभएको कुरा हो हिलिङ भनेको होइन। अहिले पछिल्लो क्रममा त मान्छेहरू यसमा चाहिँ अलिकता लागिरहेको पनि देखिन्छ होइन, स्वयं आफू पनि अध्ययन गरिरहेका होइन, रिसर्च गरिरहेका र त्यसलाई चाहिँ अवलम्बन गर्न थालिरहेको पनि देखिरहेको हुन्छ।
हजुर हजुर हजुर।
तर खास वास्तवमा चाहिँ के हो यो?
हिलिङ चाहिँ सुन्दा एकदम सजिलो छ, तर बुझ्न चाहिँ एकदमै गहिररी बुझ्नुपर्ने विषय हो यो चाहिँ। यो चाहिँ सबैभन्दा वर्ल्डकै सबैभन्दा पुरानो चिकित्सा पद्धति रहेछ, प्राचीन प्राकृतिक चिकित्सा पद्धति भनेर बुझ्नु पर्यो। पहिला बुझ्दाखेरि चाहिँ सौर्यमण्डलको उत्पत्तिसँगै साउन्ड हिलिङको पनि सुरुवात भएको भन्ने एउटा मान्यता छ। जसरी सूर्यमा पनि ध्वनिको एउटा कम्पन छ, त्यसै गरी यो साउन्ड हिलिङमा पनि कम्पन हुन्छ। साउन्ड हिलिङ चाहिँ दुई थरी हुन्छ, एउटा चाहिँ सिङ्गिङ बल भयो, अर्को चाहिँ साउन्ड बलबाट उपचार हुन्छ। साउन्ड बल चाहिँ केमा प्रयोग हुन्छ भने आवाजको लागि मात्रै, त्यो माधुर्यताको लागि मात्रै प्रयोग हुने भयो भने सिङ्गिङ बल चाहिँ उपचारको लागि प्रयोग हुन्छ।
ए ओके, हजुर
हामीले चाहिँ कुनै पनि किसिमको समस्या छ शरीरमा, हामीलाई कुनै जस्तो एन्जाइटी भयो, डिप्रेसन भयो, शरीरमा भएका कुनै त्यस्ता रोगहरूसँग जुझ्न हामी समस्यासँग जुधिरहेका छौँ भने त्यसको उपचार चाहिँ सिङ्गिङ बलबाट गर्छौँ। तर सामान्य सुनाइको लागि मात्रै हामीले ध्यानको लागि अथवा त्यसको माधुर्यताको लागि चाहिँ साउन्ड बाथ लिनको लागि चाहिँ साउन्ड थेरापीको चाहिँ प्रयोग गर्छौँ। त्यो दुई थरी हुन्छ त्यो चाहिँ। अब हिलिङ के हो भनेर बुझ्न जरुरी छ भने एउटा सातवटा हाम्रो तत्त्वहरूबाट बनेको बल हुन्छ, त्यसमा चाहिँ 7 एलिमेन्ट्सहरू मिसेर बनेको बल हुन्छ। त्यसको साउन्डबाट चाहिँ कम्पनबाट चाहिँ शरीरको उपचार गर्ने हो।
हजुर
अब एकचोटि हामीले लट्ठीले डोमेस्टिकले हामी भाँडाको प्रयोग गर्छौँ, त्यो भाँडामा एकचोटि निस्केको त्यो आवाज चाहिँ लामो समयसम्म त्यसको कम्पन आउँछ। त्यो लामो समयसम्म आएको कम्पनले चाहिँ शरीरलाई भाइब्रेट दिन्छ। भाइब्रेटबाट चाहिँ शरीरको उपचार गर्ने हो। उपचार पनि कस्तो हुन्छ भने दुई थरी हुन्छ, एउटा मानसिक उपचार हुन्छ, एउटा शारीरिक उपचार हुन्छ।
हजुर हजुर।
मानसिक उपचार चाहिँ 7 बलबाट गर्छौँ हामी। त्यसमा चाहिँ तपाईँका मानसिक सम्बन्धी समस्याहरू हुन सक्छन्, एन्जाइटी भयो, डिप्रेसन भयो, डरहरूको कुराहरू आउँछन् त्यसमा, शरीरमा दुखाइका कुराहरू छन्, ती सबै कुराहरू हामीले चाहिँ साउन्ड बलबाट गर्छौँ भने अर्को चाहिँ कस्तो हुन्छ भने फिजिकल बल हुन्छ, त्यो चाहिँ 11 बलको प्रयोग गरिन्छ। शरीरमै राखेर ती बलहरूलाई 11वटा ठाउँमा हुन्छ, शरीरका विभिन्न ठाउँहरूमा राखेर त्यसलाई चाहिँ भाइब्रेसन दिने र त्यही भाइब्रेसनबाट शरीरको उपचार गर्ने काम गरिन्छ।
तपाईँले अघि 7वटा उस हुन्छ भन्नुभयो नि, यो कसरी पद्धति कसरी जोडिन्छ त्यो हाम्रो शरीरसँग, मानव शरीरसँग त्यो कुराहरूलाई चाहिँ कसरी जोडिन्छ, हिलिङ मार्फत कसरी जोड्नुहुन्छ तपाईँहरूले?
यस्तो छ, शरीरमा चाहिँ हाम्रो शरीरमा चाहिँ 7वटा ऊर्जाका केन्द्रहरू छन्।
हो हुन्छ।
7वटा ऊर्जाको केन्द्रहरूलाई हामीले 7वटा चक्र भनेर, 7 चक्र भनेर यहाँले सुनिराख्नु भयो होला। त्यो 7 चक्रहरूको काम के हो भनेदेखि 7वटा आफ्नो आफ्नो ठाउँमा बसेको छ, हामीले बाहिरबाट हेर्दा देखेको छैनौँ, हाम्रो बाहिरी शरीर चलिरहेको छ, हामी खाइरहेछौँ, हिँडिरहेछौँ, हेर्दा हाम्रो शरीर नर्मल छ नि त होइन, तर भित्री शरीर हाम्रो कस्तो छ हामीलाई थाहा छैन कि।
हो
अनि यो 7वटा ऊर्जाको केन्द्रहरू के के हो भनेर पहिला त बुझ्न जरुरी छ कि 7वटा ऊर्जाको केन्द्रहरूमा चाहिँ अब मूलाधार चक्र पर्छ सबैभन्दा तल्लो पार्टमा होइन, त्यसपछि आएर स्वाधिष्ठान चक्र भयो, मणिपुर चक्र भयो, अनाहत चक्र हुन्छ, त्यसै गरी विशुद्धि चक्र भयो, आज्ञा चक्र भयो, सहस्र चक्रहरू भयो। यी 7वटा चक्रहरूले आफ्नो आफ्नो ठाउँ ओगटेर बसेको छ। हाम्रो शरीरका विभिन्न अङ्गहरूलाई, विभिन्न पार्टहरूलाई उसले प्रोटेक्सनमा राखेको छ। अब त्यसले काम गर्न छोडिदिँदाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू पैदा हुने हो। सबैभन्दा ठुलो शत्रु भनेको हाम्रो मनै हो।
ओके
यति बेला मनले चाहिँ अनेक कुरा सोचिरहेको हुन्छ, मनले नै मोनिटरिङ गरेको छ नि त शरीरलाई, दिमागलाई, सबै ठाउँ मोनिटरिङ मनले गरेको छ।
है हो
मनले सकारात्मक सोच दियो, राम्रोसँग काम गरिदियो, हामी सकारात्मक हुन सक्यौँ भनेदेखि चाहिँ कुनै पनि रोगहरूबाट हामी गुज्रिनु पर्दैन।
हो।
तर मन हाम्रो कन्ट्रोलमा छैन, मनको स्पिड त एकदम धेरै छ, मनको गति त यति छ भन्ने हामीले जानेको छैन, नापेको पनि छैन अहिलेसम्म। त्यो अनलिमिटेड गतिले गर्दाखेरि चाहिँ शरीरमा विभिन्न किसिमका समस्याहरू उत्पादन गर्छ र त्यही समस्या भोलिको दिनमा गएर के हुन्छ भने हामीलाई रोगमा ठुलो किसिमको रोगहरूमा परिवर्तन भइदिन्छ कि अहिले सुन्दा सामान्य लाग्ने यो मनको रोगी भोलिको दिनमा शरीरका सबै शरीर अङ्गहरू ड्यामेज पनि गर्न सक्छ कि त्यसलाई कन्ट्रोल गर्ने काम चाहिँ हिलिङ थेरापीबाट गर्ने हो।
अब एउटा कुरा अलिकता मलाई यहाँ जान्न मन लाग्यो, तपाईँले जुन त्यो चक्रहरूको कुरा पनि गर्नुभयो, त्यो हिलिङ थेरापीले चाहिँ यही चक्र खराब भएको, यही कुरालाई उस भएको भनेर कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले त्यो उपचार पद्धतिमा लाग्दाखेरि चाहिँ?
हेर्नुहोस्, यो एउटा प्र्याक्टिस पनि हो, रमाइलो पनि हुन्छ हामीलाई। जस्तो अध्ययन गर्दै जाँदा तपाईँले मनदेखि नै गर्न खोज्नुभयो भने तपाईँलाई थाहा हुन्छ। जस्तो मैले सामान्य हजुरलाई हेरेको भरमा अब मलाई यतिसम्म प्र्याक्टिस भएको छ कि सामान्य मैले तपाईँलाई यो समस्या छ हजुरको शरीरमा चाहिँ तपाईँको यो पार्टमा चाहिँ यो समस्या छ भन्न सक्ने अवस्थामा म यति बेला छु। अब कस्तो हुन्छ भने म अलिकति ब्रिफिङ गरिदिन्छु चक्रको बारेमा। मूलाधार चक्र चाहिँ पृथ्वी तत्त्वसँग सम्बन्धित छ कि।
के?
पृथ्वी तत्त्व भन्ने बित्तिकै ठोस हो, यहाँले बुझिसक्नुभयो। हामी चाहिँ माटोसँग सम्बन्धित छ भन्न पर्यो। माटो शरीरलाई कति आवश्यक रहेछ त्यहाँ बुझ्न पर्यो। अब पृथ्वी तत्त्वमा के के पर्यो भने के अरे हाम्रो मूलाधार चक्रमा के के पर्छ भने हाम्रो खुट्टाहरू पर्यो, हाम्रा हातहरू पर्न गए होइन, हाम्रो मुखहरू पनि पर्छ त्यसमा, अब हाम्रो प्राइभेट पार्टहरू पर्छन्, मलद्वारहरू भयो, ती सबै के पर्छ भने मूलाधार चक्रमा पर्छ।
ओके।
तिनीहरूको ब्यालेन्स बिग्रिँदा हुने समस्याहरू त सामान्य यहाँले अड्कल लगाइसक्नुभयो होला होइन।
हो एकदमै।
त्यसको ब्यालेन्स मिलाउनको लागि गर्ने नै थेरापी हो। मूलाधार चक्रको बलबाट मूलाधार चक्रलाई एक्टिभ गर्ने काम गर्ने हो।
हजुर, त्यो बल्बहरू फरक फरक हुन्छ कि एउटै बल्बबाट हुन्छ?
हजुर एकदम होइन, सेभेन बल हुन्छ। अघि पनि मैले यहाँलाई भनेको थिएँ मानसिक उपचारको लागि 7 बल प्रयोग हुन्छ भनेर। मूलाधार चक्रको फरक हुन्छ बल, 7 बल नै सातवटै चक्रको लागि फरक फरक बलको प्रयोग गरिराखेका हुन्छौँ। अनि त्यसको छुट्टै छुट्टै कम्पन आउँछ, छुट्टै छुट्टै आवाज हुन्छ। तिनीहरूले चाहिँ हामीलाई सङ्केत गर्छ कि तपाईँको यहाँनिरको पार्टमा चाहिँ समस्या रहेछ भनेर। उपचार गर्दै जाँदाखेरि थाहा पाउने चाहिँ त्यसरी हो।
त्यो तपाईँहरूको त्यो अनुभव र रिसर्चले थाहा भयो होइन?
हजुर अनुभव, यो चाहिँ एकदमै अनुभव नै हो। यत्तिकै आज मैले सिकेँ भोलि गएर मैले यो गर्छु भनेर सम्भव छैन। सबैभन्दा बढी चाहिँ प्र्याक्टिस नै हो यसको लागि चाहिँ। तपाईँले जति गर्न सक्नुभयो त्यति तपाईँलाई अनुभव बढ्दै जाने हो र अध्ययन पनि हो सबैभन्दा ठुलो कुरा। अब त्यही किसिमको हामीलाई बिमारी पनि भेटिन पर्यो।
ओके।
अब सामान्य मान्छेले फेरि विश्वास पनि गरिदिन पर्यो।
हो
कतिपय अवस्थामा के हुन्छ भने यो भाँडा बजाएर कसरी ठिक हुन्छ भन्ने पनि हुन्छ नि त होइन।
हो, एकदमै मलाई लागिरहेको थियो।
यसलाई यो बुझाउन पनि गाह्रो छ कि कतिपय अवस्थामा हामीले बुझाउन पनि सक्दैनौँ नि त।
हो।
इभन म पनि कुनै बेला यो कुरामा विश्वास मैले पनि गरेको थिइनँ। जबसम्म मलाई परेन, जबसम्म मैले आफूलाई प्रयोग गरिनँ, तबसम्म मैले पनि त विश्वास गरिनँ नि त। काठमाडौँमै बसेको यत्रो वर्ष भइसक्यो, यो उद्गम स्थल नै नेपाल रहेछ र पनि मैले थाहा पाउन यति समय लाग्यो। हामी एउटै हजुर यसको उद्गम स्थल नै नेपाल हो, नेपालबाटै यसको सुरुवात भएको हो।
यसको उद्गम स्थल नेपाल? ए
मैले यो कुरा हजुरलाई फेरि पछि जोड्दै गर्छु, म चक्रकै ठाउँमा आउँछु। अर्को हुन्छ हाम्रो चाहिँ सेकेन्डमा स्वाधिष्ठान चक्र।
हो,
स्वाधिष्ठान चक्र चाहिँ जल तत्त्वसँग सम्बन्धित छ। अब हाम्रो शरीरमा जलको कति महत्त्व छ अब बताइराख्नु नै परेन, 70% पानीले नै काम गरिरहेछ हाम्रो शरीरलाई।
परेन। ओके।
अब स्वाधिष्ठान चक्र एक्टिभ गर्नको लागि विभिन्न त्यसका मानसिक र शारीरिक समस्याहरू हुन्छन्, त्यो पनि साउन्ड बलबाटै त्यसको प्रयोग हुन्छ र त्यो ब्यालेन्समा ल्याउने काम गरिन्छ।
हो।
त्यसै गरी आउँछ हाम्रो नाभिमा चाहिँ मणिपुर चक्र बसेको छ। मणिपुर चक्र चाहिँ हाम्रो प्राण हो जुन अग्निसँग सम्बन्धित छ।
ओके।
अब त हाम्रो प्राणलाई चाहिँ बचाइराख्नलाई अब के गर्नु पर्यो भने हाम्रो अग्नि जोगाउने अभियानमा लाग्नु पर्यो। आफ्नो शरीरको अग्निलाई चाहिँ कसरी जोगाउने, त्यसलाई मैले ब्यालेन्समा कसरी राख्ने, त्यसको अध्ययन गर्नु पर्यो कि। आफैले पनि सामान्य कुराहरूमा ध्यान दियो भने पनि हामीलाई चाहिँ सानोतिनो रोगहरूबाट हामी चाहिँ अब औषधिको प्रयोग नगर्ने, त्यसकोबाट पीडाबाट बच्न पनि सकिन्छ कि। त्यसको प्रयोग कस्तो हुन्छ भने अब पहिला पहिला सुन्नुभएको थियो होला यहाँहरूले, जस्तो घरमा आगो ननिभाउने चलन थियो है।
हो एकदमै।
हाम्रो घरमा आगो निभ्न दिनुहुन्थेन।
आगो त्यहाँ अझ चुलोमा चाहिँ पानी हाल्नु हुँदैन, बरु बाहिर निकालेर निभाऊ भनेर भन्नुहुन्छ।
हो चुलोमा हो, त्यो आगो निभ्न हुँदैन भन्नुभयो, तर किन भनेर हामीले पनि बुझाएको थिएनौँ।
थाहा भएन।
कुनै बेला मैले पनि मम्मीलाई सोध्थेँ कि मम्मी यो किन आगो निभाउन नहुने भनेर सोद्धाखेरि होइन निभाउन हुँदैन भन्ने। अनि त्यति बेला मलाई चाहिँ के लाग्थ्यो भनेदेखि बिहान उठेर सलाई खोज, लाइटर खोल होइन, अनि आगो बाल्नलाई त्यो समयको सदुपयोगकै लागि आज यसरी जोगाएर राखेको होला जस्तो लाग्थ्यो। खरानीले छोपेर के के हुन्छ प्रक्रिया थियो, त्यो प्रक्रिया पुरा गरेर आगो जोगाउने चलन थियो कि।
हो एकदमै।
अनि अहिले चाहिँ मलाई के लाग्यो भनेदेखि हाम्रो पनि हामी नाभि त हाम्रो अब प्राणसँग सम्बन्धित भयो जो अग्नि तत्त्वसँग सम्बन्धित छ। अनि कता कता त सुनिरह हो नि त, पेटमा चाहिँ तातो बनाइराख्नुपर्छ, पेटलाई चिसो बनाउनु हुँदैन भन्ने त हामीले सुनेका छौँ नि त, हुँदैन भन्ने सुन्यौँ तर किन भनेर त्यसको थाहा थिएन।
हो, किन रहेछ नि थाहा हुँदैन।
अनि मैले चाहिँ अब अहिले चाहिँ पछिल्लो समय के थाहा भयो भने हाम्रो एउटा शरीरको सबैभन्दा महत्त्वपूर्ण वास्तु नै मणिपुर चक्र रहेछ कि। अब प्राणै त्यसैमा छ भने चाहिँ बुझ्नु न, हामीले प्राण त हाम्रो प्राण त हामीले मुटुमा छ भन्ने बुझ्या हो नि होइन।
ए, त्यसलाई जोगाउनको लागि चाहिँ। तर त्यो भन्ने बेलामा हाम्रो बुवा आमाले पनि थाहा पाएर भनेका होला या होइनन् होला होइन?
होइन यस्तो होला, उहाँहरूलाई थाहा त थियो होला, तर अब हाम्रो कस्तो छ भने हाम्रो यो धर्म संस्कार कस्तो छ भने हामीले मान्नुपर्छ। जस्तो आज सोमबारको दिन भयो होइन, शिवको पूजा गरिन्छ, आज सोमबारको व्रत बस्ने भन्ने छ, तर व्रतको विधि हामीलाई भनिदिएको छैन कि, सिकाएको छैन कि।
छैन।
जस्तो मेरै मम्मीहरूले पनि व्रत पूजा गर्नुहुन्थ्यो, उहाँको देखेर हामीले सिक्यौँ। अब हाम्रो पनि यस्तै हो, अर्कोलाई सिकाउनु बेला आज सोमबार हो व्रत बस्नुपर्छ भन्ने हो कि। तर यसको फाइदा बेफाइदाहरू के छ, यसको धार्मिक महत्त्व के छ, त्यो बुझाउन सकेका छैनौँ नि त हामीले।
किन भन्ने प्रश्नमा चाहिँ एन्सर दिन सकिरहेको छैन।
सकेका छैनौँ, त्यो चाहिँ हामीले बुझाउन जरुरी छ कि। अब मलाई लाग्छ बुवाहरूलाई, हजुरबुवाहरूलाई, आमाहरूलाई त्यो कुरा थाहा थियो, त्यो अग्नि निभाउन किन हुन्थेन भन्ने कुरा पक्कै पनि थाहा थियो होला कि उहाँहरूलाई। त्यो घरको सबैभन्दा महत्त्वपूर्ण वास्तु हो कि, जस्तोसुकै अवस्थामा पनि त्यो एक किसिमको प्रोटेक्सन पनि हो कि मैले बुझेको अहिले चाहिँ।
तर बुझाउन सक्नु भएन।
जस्तोसुकै अवस्था पनि काम लाग्यो नि त अग्नि त। जस्तो एकदमै हतार भएको बेलामा नि त्यसले साथ दिने भयो, कहीँ कहीँ जानु पऱ्यो, जस्तो पहिला पहिला लाइटहरूको समस्या थियो होइन, यसो अब घर घरमा लाइटहरू हुन्थेन, अब लाइटरहरूको पनि एकदमै कम प्रयोग हुन्थ्यो, के भन्छ टर्च लाइटहरूको पनि।
ओके। एकैछिन।
अब त्यो आगो चाहिँ लिएर हिँड्ने चलन पनि थियो नि त पहिला पहिला, त्यसले गर्दाखेरि पनि त्यो जोगाउनुपर्छ भन्ने थियो होला, तर किन जोगाउने र के का लागि जोगाउने भन्ने कुरो चाहिँ संस्कार चाहिँ डेभलप भएन कि, हराउँदै गयो भनौँ न हाम्रो संस्कारहरू।
ओ खोइ।
म त्यसैमा जोड्दैछु। अनि मणिपुर चक्र हाम्रो के भने हाम्रो शरीरको वास्तु हो कि, मैले बुझेको चाहिँ शरीरको वास्तु रहेछ, प्राण चाहिँ त्यसैमा बसेछ भने चाहिँ हाम्रो अब हृदयमा प्राण छ भन्ने बुझेको थिएँ मैले कुनै बेला।
ओके।
तर म पछि जब म हिलिङमा आइसकेपछि मैले के थाहा पाएँ भने हाम्रो शरीर चाहिँ मणिपुर चक्रमा सबैभन्दा बढी केन्द्रित भएर बसेको रहेछ कि, यसकै महत्त्व रहेछ सबैभन्दा बढी, यसले नै काम गर्दो रहेछ हाम्रो शरीर चलाउन। खाना पचाउने काम यहीँबाट भयो, रोगका उत्पादनहरू यहीँबाट हुने भयो, हामीलाई निरोगी राख्ने काम पनि मणिपुर चक्रले नै गर्यो। त्यो भएको भएर हाम्रो चाहिँ प्राणलाई बचाइराख्नलाई चाहिँ अब सिङ्गिङ बलको प्रयोग गरिन्छ। त्यसको कुनै पनि ब्यालेन्स बिग्रिएको छ भने साउन्ड थेरापीबाट, सिङ्गिङ बलबाट त्यसको चाहिँ ब्यालेन्स कन्ट्रोल गर्ने काम गरिन्छ। अर्को आउँछ अनाहत चक्र।
ओके।
अनाहत चक्र चाहिँ हृदय मनसँग सम्बन्धित छ, जुन चाहिँ वायुसँग सम्बन्धित पनि छ। अब वायु भन्ने बित्तिकै बुझिहाल्नु भयो होला, मन हाम्रो कन्ट्रोलमा छैन।
हजुर।
अघि पनि भनेको थिएँ मनको गति यति धेरै स्पिडमा छ कि हामीले अहिलेसम्म मापन गर्न सकेका छैनौँ।
छैन
अब म अहिले यहाँ तपाईँसँग बोल्दैछु, मेरो मन अन्त पनि जान सक्छ नि त, हजुरको पनि अन्त गइरहेको हुनसक्छ होइन, हामी यहाँ नहुन सक्छौँ, हाम्रो शरीर यहाँ छ तर मन त धेरै ठाउँमा पुगेको हुनसक्छ।
सक्छ एकदम डेफिनेटली। हो। अब यति अलिकति जोडौँ ल।
हजुर,
त्यो मन भनिन्छ नि मान्छेले आफूले कन्ट्रोल गर्न सक्यो भने हुन्छ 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 भन्छन्, तर पनि जति नै कन्ट्रोल गर्न सक्यो पनि एकदमै बरालिरहेको अवस्था हुन्छ कि किन रहेछ?
त्यो सान्त्वना हो, आफूले कन्ट्रोल गर्न सक्छु भन्ने सान्त्वना, त्यसको प्र्याक्टिस हुन्छ नि त।
सकिन्छ कन्ट्रोल गर्न? तपाईँले सक्नुहुन्छ
अहिले पछिल्लो समय चाहिँ म सक्ने भएको छु, जस्तो सुकै अवस्थालाई पनि म स्वीकार्न सक्ने अवस्थामा म पछिल्लो समय छु।
है?
यसको पनि एउटा विधि हुन्छ, जस्तो म त अब हिलिङ गर्ने भइहालेँ एउटा कुरा, अर्को कुरा भने हिलिङबाटै कन्ट्रोल गर्ने, त्यही भएर त हिलिङको महत्त्व बुझाउँदैछु नि त, कसरी मनलाई कन्ट्रोल गर्ने, अन्नेसेसरी सोचाइहरूबाट हामी कसरी बच्ने, अब आवश्यकताभन्दा बढी सोच्ने कुराहरू भयो, कसैलाई नेगेटिभ, हामी कति धेरै नेगेटिभ कुराहरू अरूलाई दिइराखेका हुन्छौँ होइन, सकेसम्म पोजिटिभ कुरा नै दिउँ न, किन नेगेटिभ दिने, आफूभित्र नेगेटिभ कुरा किन राख्ने होइन, कसैलाई नदिउँ, भोलि सुनाउनु छ भने धारा खोलेर सुनाउनुहोस् एक्लै, खोलाको छेउमा बसेर एक्लै सुनाउनुहोस् होइन, अरूलाई नेगेटिभ कुराहरू नसुनाऊ, किनकि तपाईँको दुःख सुनेर म पनि दुःखी हुन्छु नि त, एकछिन भए पनि दुःखी हुन्छु नि त म, सायद म सुनुन्जेल त तपाईँको दुःखमा म पनि दुःखी हुन्छु होला, एकछिनपछि सायद मैले बिर्सिन्छु पनि होला।
ओके। हजुर। ओके। है। अनि कसलाई सुनाउने त आफ्ना मनका बह दुःख? सुख त मान्छेले देख्दै थाहा भइहाल्छ, सुखी धेरै मान्छेले सुखलाई त सिधै अनुभूति नै गर्छन्, दुःखलाई नै अब भेटेका मान्छेले अनुभूति त गर्छन्। अहिले मनको कुरा आएको बेलामा मैले अलिकति सुनिरहेँ, तर भनिन्छ नि कति कुराहरू चाहिँ अरूलाई सेयर गर्यो भने आफ्नो त्यो मनका दुःखहरू पीडाहरू चाहिँ शान्त हुन्छ।
हजुर हजुर
जति सक्दो आफ्ना मन मिल्ने आफ्ना मान्छेहरूलाई चाहिँ सेयर गर्नु हल्का हुन्छ भनेर हामीले चाहिँ सुनिरहेको हुन्छौँ नि त, अब एकदमै सान्त्वना दिने हिसाबले बनिरहेको हुन्छ। तर फेरि अहिले तपाईँले अब आफ्नो जति नै पीडा भयो भने खोला यता ऐना हेर्नुहोस्, रुनुहोस्, यता उता गर्नुहोस्, आफू आफू एक्लै उस गर्नुहोस्, तर अरूलाई चाहिँ नदेखाउनुहोस् भन्ने कुरा जोड्नुभयो।
हजुर।
यसो कस्तो हुन्छ?
यस्तो हो, देखाउँदै नदेखाउनुहोस् पनि भनेको होइन, तर पछिल्लो समय कस्तो प्र्याक्टिस छ भने मैले तपाईँलाई मेरो गुनासो सुनाएँ भने, मेरो दुःख सुनाएँ भने तपाईँ एकछिन चाहिँ बिचरा भन्नुहुन्छ, तर एकछिनपछि तपाईँले मेरो त्यो बिचरापनलाई चाहिँ अरू अन्त कतै गएर रमाइलोको रूपमा लिनुहुन्छ कि।
हो।
अनि त्यसको चाहिँ कस्तो हुन्छ भने रेस्पोन्स राम्रो आउँदैन कि, मैले बुझेको है। अब यो भनेर कसैलाई कसैलाई विश्वास नगर्नुहोस्, कसैलाई नसुनाउनुहोस् त मैले भन्न खोजेको होइन, तर म के भन्छु भने म प्रकृतिसँग नजिक भएको र प्रकृतिलाई माया गर्ने भएको भएर म के भन्छु भने सबै कुरा प्रकृतिसँग नै रिलेट छ कि। अब यो खोलाहरू त बगिरहेछ, तपाईँको कुरा कसैलाई सुनाउँदैन कि उसले, खोला नदीको छेउमा बस्नुहोस्, तपाईँले जति पीडा पोख्न मन छ पोखिदिनुहोस् कि, जति सुनाउन मन छ सुनाइदिनुहोस् कि, नदीले तपाईँको दुःख सबै लिएर जान्छ। तपाईँ
भनेपछि एकैछिन दिएको सान्त्वनाले केही हुनेवाला छैन जिन्दगीमा,
केही छैन, तपाईँले वास्तवमा तपाईँले जति नै पीडा सुनायो भने तपाईँको साथीले एकछिन मात्रै सुनिदिने हो कि, त्यसपछिको प्रक्रिया भनेको त्यसपछिको दैनिकी तपाईँ आफैले लिने हो कि।
हो त आफै गर्ने हो। स्वयं
एकजना मान्छे तपाईँलाई मैले 1 मिनट मोटिभेट गरेर जाउँला, त्यसपछिको फेरि बाँकी 24.5 घन्टा तपाईँ आफै बिताउनु पऱ्यो, परेन होइन?
पर्यो।
म 1 मिनट पनि म तपाईँसँग छु त, त्यसपछिको समय त तपाईँ आफै आफैसँग स्ट्रगल गर्ने हो नि त। जस्तो सुकै परिस्थिति आयो, मनको कुरा म गरेको त्यही कारणले हो कि वायु हाम्रो कन्ट्रोलमा छैन होइन, वायु त अब हामीले समाउन सकेका छैनौँ, हाम्रो यो आवाजहरू पनि समाउन सक्दैनौँ, रेकर्डेड मात्रै हो, एकछिन सुन्ने मात्रै हो, हाम्रो कन्ट्रोलमा त छैन नि त।
छैन। हो।
त्यो भएको भएर के हुन्छ भने मनलाई पनि कन्ट्रोल गर्नको लागि एउटा अरू केही पनि उपचार मैले देखिनँ, एउटा हिलिङ नै रहेछ कि। तपाईँ एउटा शून्यतामा पुग्नु भयो भने हिलिङ गर्दाखेरि हिलिङको प्रक्रिया पनि कस्तो हुन्छ भने तपाईँ र म मात्रै हुन्छौँ, एउटा एकान्त ठाउँमा कहीँ बसिराखेका हुन्छौँ, अब बन्द कोठामा भनौँ न, सुनसान ठाउँ हुन्छ, जस्तो हाम्रो रेकर्ड गरिरहेको छौँ सुनसान ठाउँमा बसेर, त्यस्तै गरी अब केही कुराको डिस्टर्ब नहोस्, अरू कुराको आवाज नआउने ठाउँमा बसेर तपाईँलाई मैले 1 घन्टा अथवा 45 मिनट मात्रै हिलिङ गरेँ भनेदेखि तपाईँको नेगेटिभ थटहरू केही नभए पनि 40% कम भएर जान्छ कि एउटा सेसनले नै।
है।
एउटा सेसन तपाईँले कम्प्लिट शून्यतामा पुगेर लिनुभयो भनेदेखि अब कोही मान्छे एकदमै धेरै हाई डिप्रेसनमा छ अनि एन्जाइटीमा छ, जसले सुसाइडको थटहरू उसलाई बढी आउँछ, जसले सुसाइड गर्न खोजिराख्नु भएको हुन्छ होइन, सबैतिरबाट एक्लो महसुस जसले गरिराख्नु भएको हुन्छ, उहाँले 3वटा हिलिङ लिनुभयो भने मलाई यतिसम्म भन्न सक्छु कि त्यो मान्छेले नेभर कहिले पनि सुसाइडको सोच बनाउँदैन कि म मर्छु अथवा आत्महत्या गर्छु भनेर आफूलाई चाहिँ त्यति कमजोर फिल गर्दैन होला कि, किन उसको सूक्ष्म शरीरसँग उसको भेट भइसकेको हुन्छ, एउटा उद्देश्यमा पुगिसकेको हुन्छ कि मान्छे त्यो समस्याबाट त्यो दर्दबाट अगाडि बढिसकेको हुन्छ नि त। हिलिङ लिएपछि 3वटा सेसन लिने बित्तिकै त्यो मान्छेले सुसाइड गर्दैन कि।
अब अलिकता हामी त्यो चक्रकै कुरामा जाउँ, अनि त्यसपछि हामी त्यो थटहरूको कुरा पनि गरौँला। त्यो अब हामीले अघि जुन मनलाई कन्ट्रोल गर्ने एउटा हृदयको कुराहरू गऱ्यौँ होइन, अब त्यसपछि फेरि के हुन्छ त्यो अर्को चक्रलाई चाहिँ
हजुर हजुर हजुर। अब यस्तो हुन्छ, अब हाम्रो अर्को विशुद्धि चक्र आउँछ अनाहत चक्रपछि। विशुद्धि चक्र चाहिँ हाम्रो घाँटीको वरिपरि छ, हाम्रो आवाजसँग सम्बन्धित भयो, यो चाहिँ हाम्रो सुन्ने शक्तिसँग सम्बन्धित भयो, हाम्रो स्वादसँग, यो 5वटा इन्द्रियहरूसँग सम्बन्धित छ यो चाहिँ। अब यो स्पर्शसँग सम्बन्धित पनि भयो। अर्को कुरा भनेको तपाईँको जिब्रोको स्वादहरू भयो होइन।
भनेपछि स्पर्श नै छोएर गरिने उपचार पद्धति हुन्छ।
हजुर हजुर, स्पर्श, हजुर अँ होइन, हाम्रो सम्बन्धित चाहिँ के छ भनेको जस्तो विशुद्धि चक्र चाहिँ केसँग कनेक्सन छ भन्दाखेरि अब स्पर्श पनि भयो एउटा, अर्को चाहिँ तपाईँको आवाजसँग मुखसँग सम्बन्धित भयो।
ओके।
तपाईँलाई मुखमा हुने कुनै पनि समस्याहरू विशुद्धि चक्र बिग्रिँदाखेरि हुने हो। अनि विशुद्धि चक्रको मानसिक समस्या के हो भने तपाईँले बोलेको कुरा मैले नबुझिदिने हो कि, तपाईँले हुनसक्छ राम्रै कुरा भन्न खोज्नु भएको हुन्छ, तर मैले सुनिदिँदाखेरि मैले बुझ्ने बेलामा चाहिँ नेगेटिभ, हजुर मैले बुझ्ने बेलामा चाहिँ नेगेटिभ बुझिदिन्छु कि।
तर बुझ्ने बेलामा चाहिँ त्यो धेरैचोटि हुन्छ नि
तपाईँले मासमा बसेर कसैलाई आफ्नो कुरा भन्न खोज्नु भयो भने तपाईँको राम्रै टपिक होला, तर बुझिदिने मान्छेले बुझ्दैन, तपाईँले बुझाउन सक्नुहुन्न कि। तपाईँको भावना साट्न खोज्नुभयो तर भावना बुझिदिनेले बुझ्दैन, किनभने तपाईँको विशुद्धि चक्र बिग्रेको छ, त्यो तपाईँलाई मानसिक समस्याको रूपमा भयो कि।
यो। अब अहिले अलिकता जोडेँ है यसमै विशुद्धि चक्रकै विषयमा चाहिँ। अब मैले चाहिँ उसलाई सकारात्मक सोचेरै मैले उसलाई भनिरहेको हुन्छु, तर कतिपय तपाईँले भनेअनुसार कतिपय अवस्थामा चाहिँ उसले त्यो कुरालाई चाहिँ नेगेटिभ रूपमा लिइदिरहेको छ।
हजुर
अब त्यसमा चाहिँ विशुद्धि चक्र मेरो खराब कि मसँग सुनिदिने पार्टनरको खराब?
होइन, तपाईँको खराब हो नि त, तपाईँको मुखबाट निस्केको बाणी अर्कोले लिन नसक्नु त तपाईँको खराबी हो नि त।
भनेपछि मैले त सही रूपमै प्रस्तुत गरेँ।
होइन, तपाईँको यस्तो हुन्छ, थट त तपाईँको राम्रो हो नि त, तपाईँले पोजिटिभ सोच्नुभयो अथवा कसैलाई राम्रै सल्लाह दिँदा पनि कहिलेकाहीँ नराम्रो सल्लाहको परिणाम निस्किन्छ नि त।
हो, एकदम धेरैचोटि हुन्छ क्या त्यो।
हो, त्यो चाहिँ कस्तो हुन्छ नि तपाईँको विशुद्धि चक्र बिग्रिँदाखेरिको समस्या हो कि। त्यो मैले अघि भने नि मानसिक समस्या।
ए मेरो खराब भयो त्यतिखेर, त्यो जुन सुन्ने मान्छेले लिने कुराको उसको खराब भएन
हजुर हजुर, तपाईँको होइन होइन होइन, उसको सुनाइ खराब हो, तपाईँको बुझाइ खराब हो।
त्यहाँनिर चाहिँ कसरी जोडियो त्यो कनेक्सन? सुनाइ खराब हुँदाखेरि चाहिँ कुन चक्रमा चाहिँ आयो त्यो?
अनि यही विशुद्धिमै आउँछ, विशुद्धिमै आउँछ।
विशुद्धिमै आउँछ फेरि, दुइटैको खराब भयो त्यतिखेर।
हजुर, तर मेन चाहिँ तपाईँको भन्नु पऱ्यो।
ओके।
जस्तो मैले अहिले हजुरलाई बताउनु खोजेको कुरा हजुरले बुझ्नु भएन भने त त्यो त मेरो कमजोरी हो नि त, मैले बताउन सकिनँ, मेरो चक्र एक्टिभ भएन भन्ने बुझ्न पऱ्यो नि त मैले।
ए
यो चाहिँ एउटा मानसिक समस्यामा भयो, तपाईँले बताउनु खोजेको कुरा अर्कोले नबुझिदिने मानसिक समस्यामा पर्छ। अर्को शारीरिक समस्या भनेको तपाईँको जिब्रोमा आउने घाउहरू हुन्छ, दाँतका समस्याहरू हुन्छन्, कानको समस्याहरू भयो, यिनीहरू चाहिँ शारीरिक समस्या हो कि।
त्यो पनि साउन्डबाटै ठिक हुन्छ?
हजुर, सबै साउन्डबाटै ठिक गर्ने हो।
मेडिसिन कुनै युज गर्नु परेन?
हामीले चाहिँ हामी प्राचीन प्राकृतिक चिकित्सामा चाहिँ कुनै पनि मेडिसिन युज गर्दैनौँ। अब यो औषधि खानुहोस् पनि हामीले भन्दैनौँ। हामीले सकेसम्म चाहिँ हामीले बलबाटै उपचार गर्ने प्रयास गर्ने हो। आजसम्म धेरैजनालाई ठिक पनि भएको छ, त्यही भएर विश्वास पनि गरिदिनु भएको छ। अब तपाईँले बुझिहाल्नु भने सबैभन्दा ओल्डकै सबैभन्दा पुरानो चिकित्सा पद्धति रहेछ यो। भनेपछि पछिल्लो समय हाम्रो कस पनि देश परिवेश कालखण्डले हाम्रो संस्कारहरू अलिकति परिवर्तन हुँदै गयो, हामीले अविश्वासहरू अलिकति गर्न थाल्यौँ, अन्धविश्वासको रूपमा लियौँ नि त हामीले ती कुराहरूलाई।
हो, एकदमै। हजुर हजुर, हो।
हिजोको दिनमा हामीले हाम्रै बुवा आमालाई पनि त विश्वास गरेनौँ नि त। जस्तो जडीबुटी हो, जस्तो जडीबुटी हामीलाई कुनै सामान्य बिमारी हुँदाखेरि हाम्रै बुवा आमाले हामीलाई जडीबुटीको प्रयोग गर्नुभयो भने हामीलाई हस्पिटल नलगेर यस्तो औषधि खुवाउनु भयो भनेर हामी नै अब्जेक्सन गर्थ्यौँ कि घरमा, हामीले विश्वास नगरे हो नि त त्यो।
अहिले त स्वयं आफूलाई नै विश्वास गर्न गाह्रो भइरहेको अवस्था आइरहेको छ नि। तर एउटा कुरा के हुन्छ भने त्यो यो हामीले जुन अब भनौँ यो उपचार पद्धति अलिकता ढिला काम गर्ला, तर काम चाहिँ गर्छ।
हजुर, यो एकदम नेचुरल भएको भएर तपाईँलाई आजको आजै काम गर्दैन।
अब हामीले जुन
अब तपाईँलाई तुरुन्तै यसको रियाक्सन देखिने भनेको तपाईँ एकदम अनिन्द्राको बिरामी हुनुहुन्छ, तपाईँ एक सेसन लिन आउनुहोस्, तपाईँलाई त्यो रात एकदम राम्रोसँग जान्छ, डिप स्लिपमा जानुहुन्छ तपाईँ।
है,
त्यो चाहिँ हुन्छ फेरि। तर तपाईँको शरीरमा कुनै पनि अरू समस्या छ, दुखाइ छ होला होइन, अब खुट्टा दुख्ने हुन्छ कसैलाई, कसैको नसा सम्बन्धी समस्या हुन्छ, कसैलाई टाउको एकदम धेरै दुख्ने समस्याहरू हुन सक्छन् होइन। ती समस्याहरू चाहिँ 2-4 दिन लाग्छ, तर ठिक चाहिँ हुन्छ फेरि तपाईँलाई।
अब त्यो त विशुद्धि चक्र
विशुद्धि चक्रको ती कामहरू भयो।
पछि अनि त्यस
त्यसपछि आउँछ आज्ञा चक्र। हाम्रो यो आँखाको यो बिच भागमा यहाँ बस्छ आज्ञा चक्र। इन्लाइटेड भएको भन्ने सुन्नुभयो होला कहिलेकाहीँ, प्रकाशसँग सम्बन्धित छ यो चाहिँ।
हो।
हामी चाहिँ अब हाम्रो प्रकाश भन्ने बित्तिकै उज्यालो भनेपछि हामीलाई कहाँबाट उज्यालो प्राप्त हुँदो रहेछ थाहा भइहाल्यो। अब आज्ञा चक्रले आँखालाई पनि मोनिटर गरेको छ भन्ने बुझ्यो नि त यहाँबाट।
ए भन्नाले यहाँनिर भएको चक्रले चाहिँ हाम्रो आँखालाई चाहिँ उसले मोनिटर भयो।
हजुर हजुर, प्रकाशसँग सम्बन्धित छ कि यो चाहिँ उज्यालोसँग सम्बन्धित छ।
ओके ओके। यसले मेन काम चाहिँ के गर्छ यो चक्रले?
होइन, प्रकाशसँग सम्बन्धित भएपछि तपाईँलाई डेफिनेटली यसले उज्यालोसँग चाहिँ सम्बन्धित गर्ने भयो। तपाईँलाई कुनै पनि कुराहरूमा तपाईँलाई क्लियर हुन्छ नि, जस्तो तपाईँलाई कहीँ जानु छ तपाईँ कन्फ्युज भइराख्नु भएको छ भने क्लियर गर्ने काम केले गर्छ भन्दा त तपाईँको आज्ञा चक्रले गर्नु पऱ्यो नि।
Good good.
तपाईँ ध्यान तपस्या मेडिटेसनमा लाग्न सक्नको लागि त सबैभन्दा पहिला तपाईँ शरीर स्वस्थ हुनु पऱ्यो कि। आज म बिरामी छु, म ध्यान बस्छु, आँखा बन्द गर्छु भनेर त तपाईँको शरीरले काम गरेन नि त। तपाईँलाई पहिला आज्ञा चक्र तपाईँको कन्भिन्स हुनु पऱ्यो, आज्ञा चक्र तपाईँ सँगसँगै लाग्नु पऱ्यो कि। आज्ञा चक्र खुल्यो भने अथवा इन्लाइटेड हुने त हो नि आज्ञा चक्र खुलिसकेपछि। त्यो नखुले पनि कस्तो हुन्छ नि, त्यसले तपाईँलाई चाहिँ ध्यानमा बस्नको लागि त्यो ठाउँसम्म पुर्याउनको लागि आज्ञा चक्रले तपाईँलाई सपोर्ट गर्नु पऱ्यो।
ओके,
सबैभन्दा लास्टमा आउँछ हाम्रो यहाँ माथि खप्परको बिच भागमा।
भनेर चाहिँ हामी तलबाट सुरु भएर लास्टमा माथि शिरमा आउने भयो न।
हजुर, माथि आउँदैछौँ, शिरमा आउँदैछौँ। यो चाहिँ सहस्र चक्र भन्छ हामी, सहस्रार चक्र पनि भन्न मिल्छ यसलाई चाहिँ।
ओके।
यहाँ चाहिँ के छ भने अनुभूति र आभास छ कि। मैले पछाडि देखेको छैन नि, तर मेरो पछाडि कोही छ, मैले अनुभूति गर्न त पाएँ नि त, आभास गर्न पाएँ। तपाईँ कसैसँग भेट्दै हुनुहुन्छ भने अनुभूति त हुन्छ नि त, म उसँग भेट्दैछु, फलानुसँग म यो कुरा गर्छु होला अथवा यस्तो हामी कल्पना गर्छौँ नि त। त्यो सबै केले गर्छ भने आभास र अनुभव नै हो नि त हामीलाई त।
यहाँ यो चक्रले गर्ने।
हजुर, क्राउन चक्र।
तर अब भन्छ नि हामी अब अलिकति यहाँ जोडेँ होइन, क्राउन चक्र।
हजुर,
हामी मनमनै त सोच्दै जान्छौँ, अब यहाँनिर अब त्यो मान्छेसँग जुन भेटिजान्छ, जुन तपाईँले अघि भन्नुभयो, त्यहाँ गएर यो कुरा गर्छौँ ऊ कुरा गर्छौँ, तर त्यहाँ गएपछि फेरि अर्कै कुरा हुन्छ कि त्यो के हुँदो रहेछ, त्यो पनि खराब भएर हो
यस्तो हुन्छ तपाईँको, कस्तो हुन्छ नि, मन विशुद्धि चक्र र सहस्र चक्रको कम्बिनेसन मिलेन भने तपाईँको सबै ब्यालेन्स बिग्रिन्छ कि।
है। कस्तो उस रहेछ कि यहाँनिर।
त्यो ब्यालेन्स चाहिँ मिल्नुपर्छ कि, ट्युनिङ मिल्नु पर्यो।
भनेपछि त हामी एउटा स्वस्थ हुनको लागि त हामी सबै चक्रहरू चाहिँ एकदमै एउटा खराब भइदियो भने त्यो डिसब्यालेन्स भइहाल्यो जिन्दगी।
सबै चक्र, एउटा पनि चक्र तपाईँको बिग्रियो भने तपाईँको शरीरमा भइहाल्यो। जस्तो हाम्रो 5वटा औँला छ होइन, तपाईँको एउटा मात्रै औँलामा चोट लाग्दा सबै औँलालाई दुखेको महसुस त गर्नुहुन्छ नि त। हातै काम नगरे जस्तो महसुस, एउटा हात काटो जस्तो तपाईँले केही कामै गर्न नसके जस्तो हुन्छ। हुन त एउटा औँला मात्रै, एउटा मात्रै काटेको थियो, तर यो नभए पनि यो काम गर्छ होला जस्तो लाग्छ नि त हामीलाई।
एउटा मात्र औँला हो तर
तर 5वटै औँलाको आफ्नै महत्त्व छ कि। तपाईँको एउटा औँलामा लागेको चोटले पनि अरू बाँकी 4वटालाई पनि उसले मोनिटरिङ गर्न सक्दैन कि, भनेको त्यो सबै दिमागको खेल हो।
अब सुन्नु न, अब अलिकति एकदमै मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो के भन्दाखेरि अब हाम्रो यो सातवटा चक्र जुन चक्रहरूमा छन् नि, यो चक्रहरूलाई चाहिँ एउटा मात्र ब्यालेन्स बिग्रियो भने सबै कुरा बिग्रियो।
हजुर, सबै बिग्रिन्छ।
तर हामीले जुन तपाईँहरूको हिलिङ पद्धतिको उपचार गर्दा मेरो एउटा ब्यालेन्स बिग्रियो, अब मेरो एउटा चक्रको ब्यालेन्स बिग्रियो, तपाईँले मलाई त्यो चक्र मात्र उपचार गर्नुहुन्छ कि सबै चक्रहरूमा उपचार गर्नुहुन्छ?
होइन, तपाईँलाई मानसिक उपचार गर्न चाहिँ 7 चक्रकै हामी प्रयोग गर्छौँ। सुरुवातमा चाहिँ 7 बलकै प्रयोग हुन्छ।
ए
7वटै बलको प्रयोग गरेर तपाईँको उपचार गरिसकेपछि पछिल्लो समय चाहिँ तपाईँलाई अब के छ, कहाँनिर तपाईँलाई अझ बढी समस्या छ, त्यसको समस्याको समाधान हामीले पछि खोज्ने हो कि पछि फिजिकल बल गरेर गर्ने हो कि। सुरुमा त तपाईँ मानसिक रूपमा स्वस्थ हुनु पर्यो नि त।
मानसिक रूपमा सबै रूपमा स्वस्थ हुनलाई यो सातवटा चक्र स्वस्थ हुनु पर्यो पूर्ण रूपमा।
हजुर, तपाईँ मानसिक, हजुर, 7वटा चक्र स्वस्थ गरिसकेपछि 7 बलको कामै तपाईँलाई मानसिक रूपमा स्वस्थ राख्ने हो कि, मानसिक र शारीरिक रूपमा। त्यसपछि आउँछ तपाईँको शरीरमा देखेका कुनै पनि समस्याहरू, जस्तो सुकै समस्या भनौँ न। अब तपाईँको यसमा हड्डी टुटेर जोड्न हामी सक्दैनौँ है,
हजुर, त्यो भन्नु भएन होइन
अब हड्डी जोड्छौँ भन्न मिल्दैन। तर त्यो बाहेक अरू सबै कुराहरू जस्तो घाउहरू छ भने पनि एकदम चाँडो हिल हुन्छ। जस्तो तपाईँको हात काट्यो होइन, अथवा शरीरमा कुनै पनि घाउ लागेको छ भने त्यसको पनि उपचार एकदम चाँडो हुन्छ। जस्तो औषधि खाएर हजुरलाई 4-5 दिन लाग्छ भने तपाईँले कन्टिन्यू त्यो बलबाट भाइब्रेसन दिनुभयो भने 5 दिनमा सन्चो हुने 3 दिनमा चाहिँ हुन्छ है फेरि। त्यति तपाईँले विश्वास गर्नु पऱ्यो, प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हुन्छ।
है।
त्यही भएर यसको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको कम्पन नै हो कि, 7 बलको चाहिँ कम्पन नै हुन्छ।
भन्छ त्यो साउन्डमा यो हिलिङ त धेरै धेरै प्रकारको हुन्छ।
हजुर
तपाईँले चाहिँ विशेष हेर्ने भनेको साउन्ड हिलिङ हेर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
साउन्डको पद्धतिबाट उपचार गर्नुहुन्छ तपाईँका आफ्ना बिरामीहरूलाई। अब अलिकता तपाईँको म यहाँ अलिकता जोडिन चाहेँ व्यक्तिगत जीवनतिर, योसँग तपाईँ कसरी भर्खरको हुनुहुन्छ देख्दाखेरि होइन, उमेरमा पनि कम कमै हुनुहुन्छ, यतिखेरको उमेर त पुरै अब रमाइलो गर्ने, जे खाए नि हुन्छ, यता यता इन्जोय गर्ने त्यस्तो किसिमले हिँडिन्छ। तर तपाईँ चाहिँ उपचार पद्धतिमा लाग्नु भएको छ, तपाईँ आफै स्वयं त्यसमा कसरी जोडिनु भयो अलिकता जानौँ न त्यहाँनिर।
यस्तो छ, मलाई पनि शारीरिक रूपमा केही समस्याहरू थियो। लामो समयदेखि मैले पनि औषधिको प्रयोगहरू गरिरहेको थिएँ। पछिल्लो टेक्नोलोजीहरू मेरो पनि धेरै, मेरो शरीरले चाहिँ धेरै अनुभव गर्यो भनौँ न, एक्सपेरिमेन्ट धेरै लिएँ मैले हस्पिटलहरू।
ए
अनि मलाई यसको बारेमा चाहिँ खासमा थाहा पनि थिएन। मैले अघि पनि यहाँलाई भनेको थिएँ, हिलिङ के हो मलाई थाहा थिएन।
मैले कति कति त्यो बलहरू चाहिँ देखिरहेको हुन्थेँ बाटोमा हिँड्दा, अब जस्तो दरबार स्क्वायरतिर ठमेलतिर हिँड्दा देखिरहेको हुन्थेँ। अब यो के हो भन्ने थाहा थिएन, यो विदेशीले प्रयोग गर्ने भन्ने मात्रै बुझिरहेको थिएँ, हाम्रो लागि होइन भन्ने।
हामीलाई हाम्रो लागि प्रयोगको लागि। अहिले हामी जाँदाखेरि नि त कचौरा दिइरहेको हुन्छ, हिलिङ भनिरहेको छ, विदेशीहरूले आएर घुमाइरहेको हुन्छ, तिनीहरूकै लागि भन्ने प्रकार हुन्छ।
यो हाम्रो लागि होइन भन्नेमा थिएँ म चाहिँ। अनि मलाई चाहिँ कस्तो भयो भने मैले थाहा पाइसकेपछि हामी त्यहाँ सेन्टरमा पुग्यौँ कहीँ,
कसैले तपाईँलाई रिकमेन्ड गर्नुभयो?
मेरो श्रीमानले रिकमेन्डेसन दिनुभएको थियो, उहाँलाई अलिअलि थाहा रहेछ यसको बारेमा।
ए सरले गर्नुभयो।
उहाँको साथीले चाहिँ त्यहाँ क्लासहरू लिइराख्ने भएको भएर थाहा थियो र म पुगेँ। राजाराम पाण्डे भन्ने सर हुनुहुन्छ, विगत 33 वर्षदेखि उहाँ चाहिँ यो पेसामा आबद्ध हुनुहुन्छ। यसलाई चाहिँ युनिभर्सिटीकै रूपमा अगाडि लान उहाँ चाहिँ नेपाल सरकारसँग हातेमालो गरेर अगाडि बढ्न भनेर लामो समयदेखि प्रयास पनि गरिराख्नु भएको छ। त्यसमा हामी पनि उहाँसँग साथमा छौँ। सकेसम्म चाँडो भइदियो भने नेपालमै यसको पढाइ अब युनिभर्सिटीकै रूपमा भयो भने भोलिको दिनमा बाहिरबाट अरू स्टुडेन्टहरू पनि अहिले जस्तो अहिले आएर 1 महिना 2 महिना सिकेर जाने जो विद्यार्थीहरू छन्, भोलिको दिनमा 6 महिना वर्ष दिनको क्लासहरू पनि गरेर यहाँबाट जान सक्ने भयो नि त।
ल्याउन सकिन्छ है।
त्यसको चाहिँ उहाँले प्रयास गरिराख्नु भएको छ। अनि म त्यहाँ पुगिसकेपछि, म त्यहाँ पुगेर पनि मैले नढाँटिकन भन्नु पर्दाखेरि चाहिँ मैले फर्स्ट डे त्यहाँ हुँदाखेरि मैले अझै पनि विश्वास गरेको थिइनँ कि।
है?
फर्स्ट सेसन म त्यहाँ बसेँ, मैले त्यो दिन पनि मैले विश्वास गरेको थिइनँ। अनि मलाई एकदमै लामो समयदेखि अनिन्द्राको समस्या, मलाई निन्द्रा नलाग्ने थियो।
ए निन्द्रा नलाग्ने
मैले भने नि शारीरिक समस्या विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ मलाई निन्द्राको समस्या थियो, ननिदाउने थियो।
हुन्छ डेफिनेटली।
मलाई चाहिँ मेरो घरमा सबैलाई थाहा थियो कि म निदाउँदिनँ, यस्तो उसलाई निन्द्राको समस्या छैन।
राति निन्द्रै नलाग्ने,
रातिमा निदाउने ननिदाउने, एकदमै कम निदाउने, दिउँसोमा त समय नै हुन्थेन सुत्ने, काममै बिजी भइन्थ्यो।
दिउँसो पनि ननिदाउने
रातिमा चाहिँ
भन्नाले कि अब त्यो राति अनिन्द्रा भएपछि अलिकता गाह्रो हुने होइन, अब हुन्थेन, फिलै हुन्थेन।
त्यस्तो पनि खासै अब त्यो दैनिकी नै त्यस्तो बनिसकेपछि शरीरै त्यो अनुसार डेभलप हुँदै गइरहेको थियो। अब राति 2-3 बजे 4 बजेपछि निदाउने त्यस्तो दैनिकी थियो कि। अनि मलाई के भने म हिलिङ गर्न गएँ, त्यहाँ क्लासमा बसेँ, म एकदम मोटिभेट भएँ कि उहाँबाट। 1-2 दिन मैले लगातार 7-8 दिनको मैले क्लास पनि लिएँ उहाँसँग। त्यो भएपछि मेरो निन्द्रा कतिखेर म निदाएँ, कतिखेर उठेँ, अनि शरीरमा छुट्टै किसिमको एउटा ऊर्जा आयो कि मलाई चाहिँ।
ऊर्जा आयो। ओके।
अब मस्त निदाएर उठ्दाखेरिको आनन्द मलाई कस्तो हुन्छ भनेर त धेरै वर्षदेखि मैले त्यो अनुभव गर्न पाएको थिइनँ कि। आनन्दले गहिरो निन्द्रा निदाएर बिहान उठ्दाखेरिको शरीर कस्तो हुन्छ भनेर मैले महसुस गर्न नपाएको धेरै वर्ष भइसकेको थियो कि। अनि मैले त्यो जब मैले त्यहाँबाट आइसकेपछि जुन मेरो निन्द्रा भयो, मेरो दैनिकी भनौँ न बिहानको सुरुवात हुन थाल्यो, त्यसले चाहिँ मलाई म एकदम मोटिभेट भएँ कि यो त साँच्चीकै म मेरै लागि बनेको कुरा रहेछ, यो मैले गर्नै पर्ने रहेछ, मैले बुझ्नै पर्ने रहेछ भनेर त्यसपछि चाहिँ मैले अध्ययन सुरु गरेँ हो।
हजुर,
अनि अब यो अध्ययन गरिसकेपछि कस्तो भयो भने यसको बारेमा चाहिँ भन्नै पर्छ, अरू कुरा सबैले सबैले बुझ्छ भन्ने छैन नि त, बुझे पनि बुझ्नुहुन्छ, नबुझे पनि बुझ्नुहुन्न, तर म चाहिँ कोसिस चाहिँ गर्छु भनेर मैले चाहिँ यसलाई कन्टिन्यू गरेँ हो कि।
छैन छैन, एकदमै लागि पर्नुभयो
त्यसपछि चाहिँ म कन्टिन्यू गरेँ हो।
है।
हुन्छ।
तपाईँ एउटा सञ्चार क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो पहिला होइन, त्यो छोडेर अब यतातिर हिलिङ आफू नै त्यसमा अनुभव गरेर यो अरूलाई नै चाहिँदो रहेछ भन्ने लागेर यतातिर लाग्नुभयो, 4 वर्ष भयो।
हजुर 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 हजुर।
एउटा कुरा चाहिँ तपाईँसँग अब अघि हामी अफ the record कुरा गर्दा पनि 300 जना जतिको मैले उपचार गरिसकेँ भन्ने कुरा गर्नुभयो। तपाईँसँग आउने बिरामीहरू जुन उपचारको लागि आउनुहुन्छ कस्ता किसिमका धेरै आउनुहुन्छ?
अब एउटा कुरा तपाईँले के बुझिदिनु पर्यो भने साउन्ड हिलिङ भनेको चाहिँ हिलिङ थेरापी लिने सबै बिरामी हुँदैन, यो पनि बुझिदिनु पर्यो। जस्तो तपाईँलाई मानसिक रूपमा स्वस्थ रहन र फ्रेस हुनको लागि, जस्तो कहिलेकाहीँ तपाईँलाई यत्तिकै अल्छी लागिरहेको हुन्छ होइन, अब फ्रेस केले हुने भन्ने हुन्छ कि। अब कतिपय मान्छे मसाज जाने कुराहरू पनि हुन्छ होइन, ती कुराहरू पनि छ।
हो।
आफ्नो तपाईँ कहाँ गएर इन्टरटेन गर्ने भन्ने हुन्छ कि। कोही मान्छे बुझेको मान्छे, सामान्य मान्छे यत्तिकै आफूलाई फ्रेस राख्नको लागि पनि आउनुहुन्छ। यो बिरामीले नै लिने मात्रै कुरा होइन कि, यो मानसिक स्वास्थ्य त जसलाई पनि चाहिएको छ नि।
जो स्वस्थ मान्छेले पनि यो कुराहरू चाहिँ
स्वस्थ मान्छेले पनि मजाले यो लिन सक्नुहुन्छ। अब केही नभने एकछिनको भए पनि आराम महसुस हुन्छ होइन, यसको छुट्टै महसुस हुन्छ। अब निन्द्राका आफ्ना आफ्ना पार्टहरू हुन्छन्। यो एकचोटि हिलिङ गरिसकेको मान्छेलाई चाहिँ निदाउने प्रक्रियाहरू फरक हुनसक्छ, तपाईँको दैनिकी फरक हुनसक्छ। अर्को बिरामी कस्तो आउँछ भने पछिल्लो समय चाहिँ सबभन्दा बढी आउनुभएको एन्जाइटी र डिप्रेसनकै बिरामी हो र नसा च्यापिएको बिरामीहरू।
है नसा च्यापेको पनि उपचार हुन्छ यसबाट है।
हजुर एकदमै हुन्छ, नसा च्यापिएको पनि हुन्छ,
एउटा तपाईँले अघि भन्नुभयो हड्डी जोड्ने काम चाहिँ हुँदैन, अरू कुराहरू चाहिँ एकदमै हुन्छ।
हुँदैन, अरू सबै हुन्छ, अरू सबै हुन्छ। यो कस्तो भने नेचुरल हो, त्यही भएर अलिकति टाइम लाग्छ, एकैचोटि यसको उपचार हुँदैन, अलिकति तपाईँहरूले धैर्यता राख्नु पर्यो।
धैर्यता राख्नु पर्यो।
अब प्रोसेस पनि त्यति सजिलो छैन, यहाँले त्यो पनि बुझिदिनु पर्यो।
अब एउटा कुरा भन्छ अब ध्यान लाग्नु पर्यो होइन, त्यो ध्यान तपाईँ सबैभन्दा कुरा यहाँनिरको चक्रले काम गर्नुपर्ने होइन।
सबै कुरा मिल्न पर्यो। तपाईँलाई सबै तपाईँको शरीरले त्यो सुट हुन्छ कि हुँदैन, तपाईँको शरीरलाई सुइटेबल छ कि छैन त्यो पनि बुझ्नु पर्यो। अब कस्तो हुन्छ जस्तो हजुर यस्तो हुन्छ, जस्तो तपाईँले मुटु सम्बन्धी कुनै अपरेसन गरेर शरीरमा कुनै ब्याट्रीहरू राख्नु भएको छ भने उहाँहरूले उपचार लिन मिल्दैन।
सुइटेबल हुने नहुने नि हुन्छ, कसरी सुइटेबल नहुने चाहिँ कसरी हुन्छ? ए ओ
अब अर्को चाहिँ एक्सिडेन्ट भएर शरीरमा स्टिलहरू राख्नु भएको छ भने उहाँहरूले पनि यो अपरेसन पछि चाहिँ यो हिलिङ थेरापी लिन मिल्दैन उहाँहरूलाई। किन मिल्दैन भनेदेखि यसको एकदम ठुलो भाइब्रेसन आउँछ, यसको भाइब्रेसन, यसको कम्पनले के गर्छ भने दुइटालाई छुट्याउने काम गर्न सक्छ। त्यो भएको भएर हामीले चाहिँ त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले उपचार गर्न मिल्दैन, त्यो बाहेक अरूलाई चाहिँ मिल्छ। त्यही भएर सुइटेबल छ कि नै त्यो पनि कन्डिसन हेर्न पऱ्यो। अब जस्तो नसा च्यापिएको बिरामीहरू आउनुहुन्छ, अब हस्पिटलमा धेरै थेरापीहरू गरिसक्नु भएको हुन्छ, त्यो त थेरापी गरुन्जेललाई मात्रै हो, त्यसको समाधान भएन कि कस्तो नसा के कारणले च्यापिन्छ त्यो बुझ्न पऱ्यो पहिला। अब त्यसलाई खुलाउने काम गर्नु पऱ्यो, ब्लड सर्कुलेसनहरू राम्रोसँग भएको छ कि छैन त्यहाँ होइन, नसा कसरी खुम्चिएको छ अथवा हड्डीले काम गर्न छोडेको छ कि, त्यो कुराहरू हामीले रिपोर्ट पनि हेर्न सक्छौँ। हेरिसकेपछि अब दुई चारवटा सेसन तपाईँले लिइसकेपछि अनि बल्ल तपाईँले भन्न सक्नुहुन्छ कि मलाई यो हुने हो कि नहुने हो भनेर।
अनि एउटा कुरा कि तपाईँहरूले उपचार पद्धति गर्दाखेरि सुरुमा काउन्सिलिङ गर्नुहुन्छ?
सामान्य काउन्सिलिङ त हुन्छ, के छ उहाँहरूको बारेमा सबै कुरा नसोधे पनि मानसिक रूपमा उहाँ तयार हुनुहुन्छ कि हुनुहुन्न त्यो त सोध्नु पऱ्यो नि।
भनेपछि काउन्सिलिङ गर्नुहुन्छ अनि अरू सबै साउन्डको सिस्टमबाटै हुने भएन, 7वटा साउन्डबाट।
हजुर हजुर, सबै साउन्ड हो। त्यसपछि हामीले जब उपचार सुरु गर्छौँ तब हामी बिचमा बोल्न मिल्दैन, बोल्न उहाँले पनि हामीलाई केही सोध्न मिल्दैन, हामीले पनि बोल्न मिल्दैन, किनभने तपाईँलाई शून्यतामा नपठाइकन मानसिक उपचार हुँदैन।
ए
सबभन्दा पहिला मानसिक रूपमा तपाईँलाई तयारी गर्नु पऱ्यो, त्यसपछि मानसिक उपचार हुनु पऱ्यो, अनि बल्ल अरू थेरापी सुरु हुन्छ।
अलिकता पछिल्लो समय चाहिँ धेरै यो अब भनौँ न डिप्रेसनका बिरामीहरू, एन्जाइटीका बिरामीहरू चाहिँ धेरै बढिरहेको अवस्था छ कि तपाईँले अब यो उपचार पद्धतिमा लागिरहनु भएको छ।
हजुर,
अब मानसिक स्वास्थ्यको मान्छेहरू त आउने भए, तपाईँसँग कुराकानी गर्नुभयो, त्यही अनुसारको उपचार पद्धति गरेर जाने भए, तर त्यो डिप्रेसनमा परेका, एन्जाइटीमा परेका ती उपचार गर्ने बिरामीहरू आउँदाखेरि चाहिँ तपाईँहरूले छुट्टै प्रकारको ट्रिटमेन्ट हुन्छ कि त्यो सँगसँगै तिनीहरू जस्तै ट्रिटमेन्ट हुन्छ, अलिक फरक हुन्छ?
अलिकति फरक हुन्छ। काउन्सिलिङको कुरा आउँछ पहिला, काउन्सिलिङको कुरा आउँछ, त्यसपछि चाहिँ बल त्यही नै हो प्रयोग हुने। अब प्रक्रिया अलिकति लामो हुन्छ। जस्तो तपाईँ सामान्य मान्छेलाई 2-3 चोटि सेसन गर्छौँ भने हामी अब डिप्रेसनको बिरामीलाई 7 देखि 10 सेसन गर्न पनि सक्छौँ हामी, हेरेर हुन्छ उहाँको कन्डिसन हेरेर। अर्को कुरा चाहिँ के समस्या छ भने मलाई डिप्रेसन छ भने म भन्न सक्दिनँ कि अहिले पछिल्लो समय चाहिँ म अनि बिरामी छु भनेर नस्वीकार्ने हाम्रो स्वभावको विकास भयो कि।
हो, एकदमै सबैभन्दा
अनि तपाईँ बिरामी हुनुहुन्छ भनेर हामीले मुख खोलेर पनि भन्न मिल्दैन।
मिल्दैन मिल्दैन,
अनि उसले पनि जस्तो घरमै पनि भनौँ न, कतिपय अभिभावकहरूको कुरा पनि आउँछ कि, जस्तो घरमा श्रीमान श्रीमतीको कुराहरू पनि आउँछ, मेरो श्रीमती बिरामी छ भनेर श्रीमानले भन्यो, श्रीमतीले त स्वीकार्दैन कि।
स्वीकार्दैन। एउटा के छ भने मानसिक रोगी भनेर चाहिँ त्यो डिप्रेसन भनेको त मानसिक रोगी त होइन नि त, होइन?
अनि हामीलाई कस्तो भयो भने हामीलाई चाहिँ होइन मानसिक रोगी भनेर हामी भन्न चाहिँ डराइरहेछौँ कि, त्यसले गर्दा उपचार नपाएको हो। अनि अहिले पछिल्लो समय आत्महत्याको केसहरू जति बढिरहेछ नि, त्यो हामीले भन्न डराउँदाखेरि हाम्रो कुराहरू व्यक्त गर्न अभिव्यक्त गर्न नसक्दाखेरि त्यो घटनाहरू घटेको हो कि, नभए चाहिँ हामी त्यो अवस्थामा नपुग्ने वातावरणहरू पनि त छ नि त।
नसक्दा।
किनभने हामीलाई कसैलाई हामीले सुनाउनै सकेका छैनौँ, मैले पनि कसैको कुरा बुझ्न पनि प्रयास गरिरहेको छैन। जब म भित्रै बसिरहेको छु, म भित्रै पिल्सिएर बसिरहेको छु भने मेरो बाहिर गएर कसैले सुनिदिने पनि भएन, पहिलो कुरा। अर्को कुरा म बिरामी छु भनेर म आफैले पनि नस्वीकारेको अवस्थामा
अब एउटा कुरा के म्यामलाई अलिकता मलाई यहाँ जोड्न मन लाग्यो। अब आज देख्दाखेरि तपाईँ एकदमै ह्याप्पी देखिनुहुन्छ, खुसी देखिन्छु, म पनि एकदमै खुसी देखिरहेको छु होइन। अब तपाईँसँग अब एउटा एकदमै खुसी म एकदमै देखाइरहेको छु कि म एकदमै ह्याप्पी छु, मेरो जिन्दगी लाइफ एकदमै रमाइलो छ, जुन अब सामाजिक सञ्जालमा चाहिँ कुन प्रयोग गरेर हुन्छ, म आफू एकदम खुसी छु भन्ने म देखाइरहेको हुन्छु। तर केही समयपछि त्यही मान्छे बिरामी छ वा त्यही मान्छेले सुसाइड गर्यो भनेर सुन्दाखेरि हामी झन् ऊ त एकदमै ह्याप्पी थियो, देख्दाखेरि ऊ हामीलाई ह्याप्पी देखाइरहेको भनेर देखाइरहेको अवस्था थियो, तर भित्रभित्र ऊ पिल्सिरहेको अवस्था रहेछ कि होइन?
यस्तो हुन्छ, म एकदमै खुसी देखिएको छु भन्दैमा पनि म भित्रदेखि खुसी नहुन पनि सक्छु नि त। मैले मेरो जिन्दगीको महत्त्व नबुझेको पनि हुनसक्छ, मैले आफूलाई एकदम लाइटली लिएको पनि हुनसक्छ नि त। जस्तो अब अघि पनि भनेको थिएँ नि, आफ्नो कुरा नसुनाउने कुराहरू त्यहाँ आएर जोडिन्छ कि, जस्तो नसुनाउनु भन्ने सुनाउँदै नसुनाउँदाखेरि पनि समस्याहरू हुन्छन् कि फेरि सुनाउन पनि पर्ने कन्डिसन हुनसक्छ।
आउँछ है, फेरि सुनाउनु नि पर्यो, आउँछ।
अनि कस्तो हुन्छ भने अहिले पछिल्लो समय देखिएको सबैभन्दा ठुलो समस्या नै हो, जस्तो पब्लिक फिगरहरू जो हुनुहुन्छ नि उहाँ एकदम ठुलो डिप्रेसनमा हुनुहुन्छ, एन्जाइटीमा हुनुहुन्छ, तर उहाँले भन्न सक्नुहुन्न कि।
ओ हुन्छ, तर उहाँहरूको हो
सामान्य मान्छे अहिले हेर्नु, सामान्य गाउँघरको मान्छे जस्तो खुसी अहिले हामी छैनौँ कि।
बिहान कमायो बेलुका एकछिन दुई छाक खाने मान्छेलाई भोलि केही प्रब्लम छैन,
बिहान कमाएर उहाँहरूलाई समस्या, उहाँहरूले धेरै सोच्नुहुन्न, उहाँहरूलाई आत्महत्याको सोच पनि आउँदैन, धेरै महत्त्वकाङ्क्षी पनि हुनुहुन्न, हामी जस्तो महत्त्वकाङ्क्षी उहाँहरू हुनुहुन्न कि।
त्यसो पनि हुँदैन। हो
अनि हामी धेरै महत्त्वकाङ्क्षी पनि भइरहेछौँ, हामीलाई सबै कुरा पुगेर पनि हामी अभाव महसुस गरिरहेछौँ, हामी खुसी छैनौँ कि। बाहिर चाहिँ देख्दा सबै कुरा छ, यो मान्छेसँग सबै कुरा परिपूर्ण छ, उसको जस्तो लाइफ मेरो भइदिए
सबै छ, घर छ, बङ्गला छ, गाडी छ, सबै कुराहरूमा लिएर हिँडिरहेको अवस्था छ होइन।
हामी आफैले डाहा गर्छौँ, यसको जस्तो लाइफ मेरो भइदिए हुन्थ्यो भनेर हामीले कल्पना गर्छौँ, तर भित्र कस्तो किसिम भित्र ऊ भित्रको समस्या के छ हामीले बुझ्दैनौँ कि, बाहिरी मात्रै त देख्ने हो नि हामीले, भित्र शरीरको समस्या त देखाएको छैनौँ।
डाहा वा हो हुन्छ, तर ऊभित्र खुसी नहुन सक्छ,
अब अरूको के कुरा भने मेरै भित्र शरीरभित्र के समस्या छ मैले नबुझेपछि अर्कोले त बुझ्दै बुझ्दैन।
अरूले बुझ्ने कुरा त हुँदै भएन।
तपाईँको चाहना के हो पहिला क्लियर हुन पर्यो कि, तपाईँ जान कहाँ खोज्नु भएको, त्यो जाने ठाउँको बाटो पत्ता लगाउनु पर्यो।
तपाईँलाई के चाहिएको त्यो गर्नु पर्यो, तपाईँलाई खान मन लागेको कुरा के हो त्यो खानु पर्यो। अब यत्तिकै होइन, यत्तिकै मेरो साथीलाई यो मनपर्छ भने मैले पनि त्यही खानुपर्छ भन्ने छैन नि त।
छैन,
साथीलाई यो लाउन मन लाग्यो भने मैले लाउँछु भन्न पनि छैन। मैले यहाँलाई जोड्न खोजेको कुरा के भने बाहिर खुसी देखिएको मान्छे भित्रबाट खुसी हुन्छ भन्ने ग्यारेन्टी हामी दिन सक्दैनौँ, पहिलो कुरा। अर्को कुरा एन्जाइटी डिप्रेसनलाई हामीले यति ठुलो रूपमा नलिगौँ कि यो सामाजिक समस्या भइसक्यो अहिले पछिल्लो समय। किन सामाजिक समस्याको रूपमा आयो भनेदेखि हामीले नै ठुलो बनाइदियौँ कि यसलाई। पेट दुख्दा सामान्य लाग्छ हामीलाई, टाउको दुख्यो भन्न सामान्य लाग्छ भने
हामी भित्रभित्र गाह्रो भइरहेछ आफूलाई,
मलाई मन दुखेको छ अथवा म एन्जाइटीको बिरामी छु अथवा म डिप्रेसन मैले फिल गरिरहेको छु, मैले इन्सेक्योर फिल गरिरहेको छु भनेर भन्न किन डराउने होइन? म बिरामी छु जस्तो भन्छौँ नि हामी, कुनै बिरामी म अलिकति आज मैले फ्रेस फिल गरिरहेको छैन, म आज बिरामी छु भन्नुहुन्छ, के भयो भन्दा मलाई अथवा पेट दुख्यो होला अथवा टाउको दुख्यो होला, हात दुख्यो होला, सामान्य हामी भन्छौँ नि। अथवा मलाई पत्थरी छ, हामीले रोग सेयर गर्छौँ नि, मलाई यस्तो भएको छ भनेर सुनाउँछौँ नि कसैलाई, म यो रोगसँग जुधिरहेको छु है भनेर सुनाउँछौँ भने। तर एन्जाइटी र डिप्रेसनसँग जुधिरहेको छु भनेर एकदमै कम मान्छेले सुनाउनुहुन्छ कि, अनि त्यो मान्छेले उपचार पाएन।
हामीले महसुस गरे पनि तिमी डिप्रेसनमा छौ, तिमीले गरे पनि
स्वीकार्नुहुन्न। त्यही भएर पछिल्लो समय सबैभन्दा ठुलो सामाजिक समस्याको रूपमा चाहिँ आएको छ कि यो। अनि यसको असम्भव भन्ने पनि छैन कि। अब यस्तो छ, अब कतिपय मान्छेहरूले कसैलाई थाहा नदिकन हस्पिटलमा जाने, काउन्सिलिङ गर्ने, अब मेडिसिन खाने, बस्ने गरेको देखिन्छ। अर्को कुरा के शाश्वत हो भने तपाईँले के बुझ्नु पर्यो भनेदेखि एन्जाइटी र डिप्रेसनको बिरामीहरूले जति वर्ष तपाईँले औषधि खानुहोस् त्यो तपाईँलाई कहिले पनि ठिक हुँदैन, निको भएर तपाईँलाई जाँदैन कि। एन्जाइटी र डिप्रेसनको बिरामीले गर्ने भनेकै आत्मशान्ति गर्नु पर्यो, योगा गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, हिलिङ गर्नु पर्यो। जति सक्दो तपाईँ प्रकृतिसँग नजिक रहनुहुन्छ त्यति तपाईँको शरीर स्वस्थ रहन्छ।
भनेपछि यो त स्वस्थ मान्छेलाई पनि आवश्यकताको कुरा रहेछ, किनभने आफूलाई माइन्ड फ्रेस गर्नको लागि जुन एउटा इनर्जी ऊर्जा प्राप्त गर्नको लागि यो हिलिङ थेरापी त धेरै राम्रो रहेछ होइन? स्वस्थ मान्छेले पनि लिँदाखेरि
स्वस्थ मान्छेलाई पनि यो सबैभन्दा इम्पोर्टेन्ट छ। बिरामी त आफैमा बिरामी हुनुभयो, म बिरामी हुन भएन नि त, अब स्वस्थै रहन पर्यो नि त। त्यसको लागि के गर्ने भनेर खोजी गर्नु पर्यो। प्रकृतिसँग हामी जति नजिक हुन्छौँ,
हाम्रो के छ भने नेपाली समाजमा जबसम्म हामी बिरामी हुँदैनौँ तबसम्म हामी उपचारको पद्धतिहरू खोज्दैनौँ कि।
अनि फेरि हाम्रो अहिले के छ भने उपचारको पद्धति पनि हामीले प्राकृतिक खोजेको छैनौँ कि। प्राकृतिक खोज्न पर्यो, सबैभन्दा पहिला घरमै तपाईँले उपचार खोज्न पर्यो कि।
हामीसँगै अब हाम्रै देशमा हाम्रै यो भूमिबाट उत्पादित यो उपचार पद्धति रहेछ, हामीले नचिनेका रहेछौँ नि त,
नचिनेको यस्तो छ। यो चाहिँ उद्गम स्थल नेपाल नै हो, यसको सबैभन्दा पुरानो यहीँबाट सुरुवात भएको उद्गम स्थल हो। संसारभरिको मान्छे आएर यहाँ अध्ययन गरिरहेछ अहिले। अब कस्तो छ हामीसँग रेकर्ड किन छैन भनेदेखि कुनै युनिभर्सिटी छैन यहाँ, त्यो भएको भएर रेकर्ड छैन।
हामीले
तर विभिन्न हिलिङ सेन्टरहरूमा आएर विदेश बस्नेहरू, युरोपतिरबाट भयो, अमेरिकातिरबाट आउनेहरू यहाँ आएर सिकेर जाने एकदमै धेरै हुनुहुन्छ। कतिपय मान्छेहरूको हजुरले गुगलमा पनि हेर्न सक्नुहुन्छ कति पर्सेन्ट मान्छेले यहाँ सिकेर जान्छ भनेर। यहाँ आएर हिलिङ सिकेर यहाँबाट त बलहरू किनेर लगेर उहाँ लगेर सेन्टरहरू खोलेर एन्जाइटी डिप्रेसनका बिरामीहरूलाई योगा सिकाउने, मेडिटेसनहरू गराउने, हिलिङहरू गराउने कामहरू विदेशीले गरिराखेको छ। र नेपालको एउटै महत्त्व उनीहरूले बुझिरहेको छ कि नेपालमा हिमालयन भन्छ, योगा भन्छ, त्यो सबै छ नि आज यहीँबाट गएको हो कि। हाम्रो चाहिँ विभिन्न कालखण्डमा हामीले पार गर्दै आउँदा नेपालमा कस्तो भयो भने हामीले आफ्नो हाम्रो संस्कारहरू छोड्दै आयौँ होइन, हाम्रो उपचार पद्धति छोड्दै आयो। 10-15 वर्ष अगाडि जस्तो आयुर्वेदिक के भन्छ उपचारहरू अहिले भेट्दैनौँ हामी। अब हामी सानसानो हुँदा नि वैद्यहरूले नै हामीलाई बचाउनु भयो हो। हामीले हस्पिटल देखेकै थिएनौँ, ठुलै भएर देखा हो होइन। हस्पिटल थिए घर।